कसक पर्ने बेला यो धेरै योजना फेरि गएका हुन्। जनता त्यही त्यही छोराछोरीकन काफी डर गर्न बिना हम्मे हम्मे, तेल हाबन गर्न बिना हम्मे हम्मे। अहिले स्याम्पू चल्यो, हाबन चल्यो, अझ माटा उनले उहिले राति माटा कपाल मिच्थे, चुलाउँदा खरानीले ताला दिँदा थियौँ। अहिले त त्यस्तो चल्दैन है। त्यस्तो भनेपछि गन्ध आउँदो भन्दा हामी सबै लोग्ने पनि महिला पनि। अब स्याम्पू नहाले पनि हामी हुँदैन, खोरामा मैल जाँदैन, हाबन नलाए पनि हडम्बा मैल जाँदैन हाबन। त्यस्तो छ अहिले अवस्था। अझै हाम्रो वडा सरकारको म अलि निवेदन गर्ने हौँ। हाम्रो एउटा यो महिला भवन लाइने भनेको थिएँ पहिला, जिमी जग्गा किनिराखे, जग्गा किनिराखे, तिन चट्टा जति ढुङ्गा पनि बोक्यौँ, ढुङ्गा बोक्यौँ र ती ढुङ्गा त्यत्तिकै कहाँ गया के भया थाहा नै। ती दुई गाउँका मिलिकन तिन चट्टा ढुङ्गा बोकेका थिए, त्यो कहाँ गया के भया थाहा नै। अहिले आउँदो बजेटमा जसरी पनि त्यो ढुङ्गा उपलब्ध गराइकन हामी फेरि ढुङ्गा बोकिकन त्यो वडा हाम्रो वडा महिला भवन जसरी पनि त्यहाँमा अलि रकम हालिदिनु होला। अहिले रकम अब जनप्रतिनिधि पनि कति भन्नु, पहिला रकम हालेर पुरा रोड ल्याए घर घरै आयो, बाढी पहिरो अद्धौका घर बगायो, अद्धौका खेतगडा बगायो, अद्ध बोका रह्यो, अद्ध नागा रह्यो, साह्रो साह्रो रोड आइगयो, साह्रो रकम अझ फेरि त्यहीँ हालेर फेरि अझ गाडी चल्ने गरायो। त्यो यिनीहरू रकम पनि कहाँ गयो के भयो हामी के गरी भनौँ, साह्रो रकम त्यही हाल्नु पर्ने अझ फेरि पोहोरका वर्ष बनाए कुला अहिले सारा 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 केही नराखी कुला लैगयो। त्यो फेरि पोहोरको रकम वहीँ हाल्यो, फेरि अहिले रकम वहीँ हाल्नु पर्ने भयो, यिनीहरू नदेखिने भयो रकम पनि। त्यस्तो छ त्यहाँ एकदम एकदम गाह्रो छ। जनप्रतिनिधि भन्न पाएँ भनेर पनि भन्नु नै, तिनीहरू कुरा लुकाया पनि होइनन्, मैले लुकाया पनि होइनन्, प्रत्यक्ष कुरा हो नि हो। अहिले त्यो उसको यो हामी यो मुख्यमन्त्री रोजगारमा पढेका थियौँ, बेस गरी आफ्नो घर ढुङ्गा पनि हामी त्यति बोक्यौँ, बेस गरी बेस गरी ढुङ्गा बोक्यौँ, टाढाबाट ढुङ्गा ल्याउनु पर्दछ, ढुङ्गा ल्यायौँ र त्यो मुख्यमन्त्रीमा पढेका थियौँ हामी सब। त्यो त जाली हाले पुरै अक्का ठाउँ शीर्षक भन्दा थिए, थोक्कै त्यति हाम्रो बिगड भइदियो। अक्का ठाउँ शीर्षक भन्नु बेला अक्का ठाउँ हाम्रो अब वडा सरकारले पनि त्यहीँ भनिदिया, पालिकाले पनि त्यहीँ भनिदिए, त्यहीँ हाल भनिदिए, त्यहाँ हामीले हाल्यौँ हाल्यौँ र त्यो पनि फ्रिज आइगयो, त्यो भयो। अनि त्यो जसरी पनि कहाँबाट हुने, वडाबाट हुने हो कि पालिकाबाट हुने हो कि मुख्यमन्त्रीबाट हुने हो कि, त्यो जसरी पनि उपलब्ध गराइदिनु पर्यो। छोराछोरी रहिकन एको एको भुइँ पुरा ताता हर्का आइकन जेठोमा तलमा मुखी उभामा ढुङ्गा बोकिए हामीले, त्यो जसरी पनि हाम्रो पसिना लागि गर्नुपर्ने त्यो पनि देखिया। त्यसपछि हाम्रो यो वन जङ्गलका लागि बुनचरा उचडी पनि ल्यायौँ, फन्ने आही उचडी पनि ल्यायौँ। घर घरकै ठालु हन्, घर घरकै मुखिया हन्। एका अहिले एका कुरामा जाने नै मान्छ, जो महिला क्या ए पुरुष क्या, पुरुष ठुला हुनु कसले नै, महिला ठुला हुनु कसले नै, अध्यक्ष कन यस्तै वडा अध्यक्ष कन त मान्यता नै, अरू कन कहाँ मान्ने हन्। अस्ति बुनचराई उचडी ल्यायौँ ताइदा रुख ढालिकन यस्तो नगर भनिकन एक चार जना पाँचजना मात्र नडाल भन्नेमा, न यस्तो गरेर रुख नफाड भन्नेमा, सारा गइकन फडानी गर्नेमा अब हामी के भन्ने? अब यहाँ आउँदो यो उसको बजेटमा हामी तलीमाथि गाउँको न महिला सञ्जाल बनाइदिनु होला हामी वडा सरकारले। म त्यो भन्न चाहन्छु, यो वडा सरकारले महिला सञ्जाल बनाएर हामी त्यो ऊ हालिदिउँ तल गाउँमा बैठक हुँदा त्यही दिन हामी जसरी पनि बोलाउनु होला तलीमाथि गाउँकी महिला हामी जुटेर हामीभन्दा पनि यहाँ पारी गाउँको पनि हाम्रो त्यहीँ दाउरा भइदिया, त्यहाँको पनि पचक्कै छ। हाम्रो पनि नासमास माथि पारी गाउँका सब पाठा ल्याएर नै, पारी गाउँका सब दाउरा आएर नै आला दाउरा बिटा सरासरी एका दाउरा खात पारी गरे हन्, त्यहाँको पचक्क हुकु दाउरा पनि ल्याए नै, हामीले हेरे नै, त्यहाँको बुन पनि हेरेका छौँ हामीले। हो त्यो पहिला फेरि यो आउँदो यो उसको यो क्या यो उसको वडा उ गर्दा त पालिका परिषद भन्दा थिए पहिला, अहिले अब यो त्यो उ गर्ने बेला त्यही बेला हामी पनि त्यही बेला सबको माथि तली गाउँको महिला खेल्यौँ हामी, त्यो हाम्रो महिला सञ्जाल बनाइदिनु होला। हामी आगो मुङ्हिरैबाट सुरु गरिकन हामी जसरी जसरी पनि त्यो कसको नै यो आही फर्ने नरिन दिकन बुन त आगो कस्तो गर्दा भ्याउँ त तुम्बो पनि महिला पनि एकदम जागा दिनु पर्यो लोग्ने ऊ। अब यो गाउँमा हामी सबको भनिसक्यौँ, अब वडाबाट धौँ धौँ के गर्दा भ्यायो भनिकन आज वडाबाट वडा कुरा नकालेको मैले। वडाबाट केही न केही हामीले उ पाउनु पर्यो, अनुमति पाउनु पर्यो। परि पाम हो चारखा दाउरा अस्ति फोटो खिच्यौँ, पर रेन्जर खन रियौँ, त्यहाँ गयौँ हामी, तुम्मी भइकन त छेक्ने तुम्बा लोग्ने त छेक्दा हामी नल्याउँ भनिकन उनीहरूले परि कस्तो दबाब दिने वडामी हुनु पनि हो। आफ्नै परिवर्तन नै अक्का ठाउँ परिवर्तन क्या गरी गरौँ, त्यहाँबाट दाउरा पनि ल्याउने भन्यौँ हामीले वडा हो। जो के भन्यौँ त लोग्ने आ मन नदेऊ त भएका ल्याइकिन अब यस्तै गर्दा मान्दैनन् भनिकन लोग्नेले पनि त्यस्तै हामीकन उ गरे एउटा हामी हो। त्यस्तो लोग्ने त्यस्तो नभन, वडाबाट हामीकन महिला सञ्जाल बनाइदिनु पर्यो। अब जसरी पनि यहाँ आउँदो बजेटमा महिला कन त्यो जसरी जसरी पनि माथि तल गाउँको मिल्ने हौँ हामी, पारी गाउँ हामी एक दाउरो जान दिने नै, पारी गाउँका पाठान यहाँ हामी फडानी गर्न ल्याउन दिने नै, माथि ढमढमे उँधो तली अँधै तली अँधा खोला उँभो हामी एक त्यहाँभित्र छिन्न आगो दिँदा हौँ कि दिँदैन हौ तिमी थाहा पाउला। जसरी पनि हामी कनौँ आगो यो आउँदो वर्षमा वडा उनले हामी कन जसरी पनि हामी कन यो सब महिला कन त्यो महिला सञ्जाल बनाइदेऊ र गर्दा हौँ कि गर्दैनौँ हामी हो त्यो हेर्नु होला। एकदम म के
खुसी छु भन्नुहोस्।
धन्यवाद। अब।
ल, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल।